You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार।
विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउन भनेर अराजनीतिक क्रियाकलाप सुरु। थप २,२९९ जनामा कोरोना पुष्टि। माधवकुमार पक्षका नेताहरुलाई हस्ताक्षर फिर्ता लिन समयसीमा।
अब समाचार विस्तारमा।
प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीको सरकार ढालेर विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउने भनेर अराजनीतिक क्रियाकलाप सुरु भएको बताउनु भएको छ। नेकपा एमाले केन्द्रीय कमिटिको 13औं बैठकलाई शुक्रबार बालुवाटारमा सम्बोधन गर्दै उहाँले सरकार ढाल्ने र बनाउने खेलमा मुलुकलाई अनुशासनहीन, उच्छृङ्खल, सामाजिक सभ्यतालाई तोड्ने प्रवृत्ति हावी भएको समेत बताउनुभयो। उहाँले राजनीतिक मुद्दालाई अदालतमा पठाइएको र अदालतलाई दबाब दिने प्रयास भइरहेको जिकिर गर्नुभयो। उहाँले हजारौं प्रयासको बावजुद पार्टीलाई एक हुन नदिने खेल भइरहेको बताउनुभयो। उहाँले कोरोनाबाट लडिरहेको बेला आन्दोलन गरेर निकृष्ट तवरले दलहरू प्रस्तुत भएको तर्क गर्नुभयो। ओलीले अनुशासन तोड्नुलाई बहादुरी ठान्ने प्रवृत्ति बढेकोमा चिन्ता व्यक्त गर्नुभयो।
नहुने र अदालतबाट समाधान गर्ने ती प्रयासहरू भइरहेका छन्। ती प्रयास सँगसँगै अदालतलाई दबाब दिनका लागि र खास गरेर प्रगतिशील शक्तिलाई बदनाम गर्नका लागि, यसलाई कमजोर पार्न, यसलाई छिन्नभिन्न पार्नका निम्ति अनेक प्रकारका प्रयास भएका छन्। यसभित्र अन्तर्ध्वंस मचाउने, यस पार्टीको एकतालाई कमजोर पार्ने, यस पार्टीभित्र अनुशासनहीनता र अराजकताको सिर्जना गर्ने यस्ता प्रयासहरू भएका छन्। र ती प्रयासहरू आफ्नो पार्टीको सरकार ढाल्ने र प्रमुख प्रतिपक्षी दलका नेताको नेतृत्वमा सरकार बनाउने जस्ता लोकतन्त्र, संसदीय अभ्यास, दलीय प्रणाली, दलीय अनुशासनको उल्लङ्घन गर्ने र अराजकताको स्थिति सिर्जना गर्ने त्यस्ता खालका कामहरू पनि भइरहेका छन्। यस्तो स्थितिमा कोभिडका विरुद्ध हामी लडिरहेका छौँ। कोभिडसँग लड्न हामीलाई कठिनाई यसकारण पनि परिरहेको छ कि अनुशासनहीनता र अराजकतालाई प्रश्रय दिने, निषेधाज्ञा तोड्ने राजनीतिक दलहरू, पुतला दहन भन्ने आफ्नो कर्तव्य पुरा गरिरहेको राष्ट्रपतिमाथि हमला, हरेक ठाउँमा हमला, अत्यन्तै निकृष्ट तहमा ओर्लिएर गाली गलौज, अपमान, झुटा लान्छनाहरू, त्यसअनुसार यो समाजलाई अत्यन्तै असभ्य बनाउन खोज्ने र अर्को कुरा हाम्रो पार्टीलाई ध्वस्त पार्न खोज्ने, हाम्रो पार्टीको साख जनताका बिचमा गिराउन खोज्ने, हाम्रो पार्टीको मर्यादा ध्वस्त पार्न खोज्ने त्यस्ता काम हुने गरेका छन्। एकपल्ट गिरिजाप्रसाद कोइरालालाई भिआइपीमा के राम्रो ट्रिट हुन सकेन कि के भन्ने कुरालाई लिएर नेपाली कङ्ग्रेसका युवा नेताहरू, तरुण दल, नेवी सङ्घ सबै उत्रिएर काठमाडौँमा तोडफोड गरेर उत्पात मचाए। किन भन्दा गिरिजाप्रसादसँग राम्रो व्यवहार भएन भनेर। आफ्नो नेताप्रति त्यति सहिष्णु हुन्छ राजनीतिक दल, के अरे त्यति संवेदनशील हुन्छ राजनीतिक दलहरू, तर हाम्रोमा चाहिँ संवेदनशीलता होइन कि सहिष्णुता मात्रै छ। झन्डै झन्डै हामी कुनै प्रतिवाद पनि गर्न सक्दैनौँ, प्रतिवाद पनि गरिरहेका छैनौँ, त्यस प्रकारको स्थिति छ। अब यस्तो स्थितिमा अर्कातिर बाढी पहिरोले देशमा ठुलो क्षति पुर्याइरहेको छ, जनधनको क्षति।
उहाँले प्राकृतिक प्रकोप लगायतको अन्य विपदमा जनताको जीवधनको रक्षा गर्न सरकार प्रतिबद्ध रहेको जिकिर गर्नुभयो। त्यस्तै ओलीले आफ्नो नेतृत्वको सरकारले मुलुकको विकासमा असाधारण प्रगति हासिल गरेको बताउनुभयो।
नेपालमा शुक्रबार थप 2299 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 6567 वटा PCR परीक्षणको क्रममा 1391 जना र 4030 एन्टिजेन परीक्षणको क्रममा थप 908 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,78,808 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 34 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 9179 जनाको मृत्यु भएको छ। त्यस्तै थप 3451 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,03,600 जना कोरोना मुक्त भएका छन्। हाल नेपालमा 29,274 सक्रिय संक्रमित आइसोलेसन र 299 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 33,57,829 वटा PCR र 1,96,696 वटा एन्टिजेन परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
के तपाईमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगाखोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ?
त्यस्तो लक्षण कोभिड-19 को निमोनिया हुन सक्छ।
त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा जाऊ।
चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौँ।
कोभिड-19बाट आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्कको प्रयोग गरौँ।
सामाजिक दूरी पूर्ण रूपमा पालना गरौँ। धेरैजना भेला हुने ठाउँमा आफू नजाउँ र अरूलाई पनि नजान प्रोत्साहित गरौँ।
मिची मिची साबुन पानीले 1 मिनेटसम्म हात धोऔं।
आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौँ र अरूलाई रोग सार्नबाट बचाउँ।
प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आगलागे।
यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ।
विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो।
विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ।
प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाउँ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ।
तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौँ
र विद्युतीय सामग्री प्रयोग नगरौँ।
यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्धवृद्धालाई थप सहयोग र संरक्षण चाहिन्छ।
आफू पनि बचौँ र उहाँहरूलाई पनि बचाउँ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
नेकपा एमाले माधवकुमार नेपाल पक्षका नेताहरूलाई हस्ताक्षर फिर्ता लिन सोमबार साँझ 5 बजेसम्मको समयसीमा दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बसेको एमाले केन्द्रीय कमिटी बैठकले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट हटाएर विपक्षीलाई प्रधानमन्त्रीको प्रस्ताव गर्दै राष्ट्रपति र सर्वोच्च अदालतमा हस्ताक्षर दिएका सांसदहरूलाई हस्ताक्षर फिर्ता लिन सोमबार साँझसम्म समय दिएको पार्टी प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। अहिले बहुदलीय प्रणालीमा दलको निर्णय विपरीत दलका सदस्यले गरेको हस्ताक्षरको मान्यता र अर्थन नहुने बताउनुभयो। त्यस्तै बैठकले पार्टी एकतालाई सुदृढ गर्न नेता तथा कार्यकर्तालाई आह्वान गर्दै एकताका सक्दो योगदान गर्न पनि आग्रह गरेको छ। त्यस्तै बाढी पहिरोबाट ज्यान गुमाएकाहरूप्रति श्रद्धा सुमन, घाइतेहरूको स्वास्थ्य लाभका कामना र विस्थापितहरूको दिगो पुनर्स्थापना गर्ने प्रस्ताव पनि बैठकले पारित गरेको प्रवक्ता गेवालीले बताउनुभयो। त्यस्तै खोप अविलम्ब उपलब्ध गराएर कोरोना महामारीबाट जनताको ज्यान जोगाउन सरकारको ध्यानाकर्षण पनि गराएको छ भने वरिष्ठ नेता झलनाथ खनालको शीघ्र स्वास्थ्य लाभको कामना र पार्टीको तर्फबाट उपचार खर्चको व्यवस्था गरिने प्रस्ताव पनि पारित भएको प्रवक्ता गेवालीले जानकारी दिनुभयो।
पार्टीका अध्यक्ष प्रधानमन्त्री रहनुभएको वर्तमान सरकारलाई हटाएर विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाइयोस् भनेर हस्ताक्षरसहित राष्ट्रपति समक्ष पुग्नु र अझ त्यसमध्ये केही साथीहरू मुद्दाको पक्ष बनेर सर्वोच्च अदालतसम्म जानु चाहिँ मुलुकको संविधान, लोकतान्त्रिक प्रणाली, पार्टी विधान, राष्ट्र र जनताको चाहना, हित, यी केहीसँग पनि मेल खाने विषय होइन। यो सबै कुराको विपक्षमा विपरीत रहेका विषयहरू हुन्। त्यसो भएको हुनाले त्यो हस्ताक्षरलाई आउने सोमबार साँझ 5 बजेसम्म फिर्ता लिएर आन्दोलनको एकतामा योगदान गर्नका निम्ति हामीले आह्वान गरेका छौँ। र त्यस्तो अनधिकृत हस्ताक्षर बहुदलीय प्रणालीमा दलको निर्णय विपरीत दलका सदस्यले गरेका हस्ताक्षरको कुनै मान्यता हुन नसक्ने, कुनै अर्थ हुन नसक्ने, त्यसको कुनै वैधता हुन नसक्ने कुरा पनि हामीले सम्बद्ध सबैमा जानकारी गराउने निर्णय गरेका छौँ। बैठकले शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेको छ। आन्दोलनका अग्रज पुष्पलाल, मदन भण्डारी, मनमोहन अधिकारी लगायतहरूप्रति श्रद्धा सुमन अर्पण गर्दै उहाँहरूको आदर्शलाई पछ्याउने सङ्कल्पलाई दोहोऱ्याएको छ। कोभिड महामारीका कारणले ज्यान गुमाउनुभएका पार्टीका केन्द्रीय सदस्यहरू, अरू विभिन्न तहका नेताहरू र देशभरका सर्वसाधारण गरेर 9000 भन्दा बढी जसको ज्यान गएको छ उहाँहरू सबैप्रति श्रद्धाञ्जली अर्पण गरेको छ। जो सङ्क्रमित भएर उपचार गराइरहनु भएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ र खोप अविलम्ब उपलब्ध गराएर सबै नागरिकहरूलाई यो महामारीबाट मुक्त गर्नका निम्ति सरकारलाई आग्रह गरेको छ। प्रधानमन्त्रीले आज बैठकलाई जानकारी पनि गराउनु भएको छ, छिट्टै खोप उपलब्ध हुने र हामीले लक्षित समूह सबैलाई खोप उपलब्ध गराइसक्ने कुराको जानकारी बैठकलाई गराउनु भएको छ। त्यसै गरी बैठकले यो वर्ष मनसुनको सुरुमै जुन ढङ्गको बाढी पहिरोको प्रकोप भयो, जुन ढङ्गको क्षति भयो जनधनको, त्यसप्रति गहिरो दुःख व्यक्त गर्दै विस्थापितहरू, बेघरबारहरूको पुनर्स्थापनाका लागि चाहिँ प्रभावकारी कदम चाल्न सरकारलाई ध्यान आकर्षण गरेको छ। कमरेड झलनाथ खनालको स्वास्थ्य उपचारको स्वास्थ्य लाभको कामना गर्दै उहाँको स्वास्थ्य उपचारको जिम्मा लिनुभएकोमा पार्टी अध्यक्षलाई धन्यवाद ज्ञापन गरेको छ। र चिनिया कम्युनिस्ट पार्टीले भर्खरै आफ्नो स्थापनाको 100 वर्ष पुरा गरेको छ। चिनिया कम्युनिस्ट पार्टी हाम्रो एउटा मित्र पार्टी पनि हो। उहाँहरूले यो 100 वर्षको गौरवपूर्ण यात्रा पुरा गर्नुभएकोमा उहाँहरूलाई बधाई र शुभकामना ज्ञापन गरिएको छ। यो 100 वर्षको अवधिमा चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा चीनले जुन युगान्तकारी र चमत्कारिक प्रकृतिका उपलब्धिहरू हासिल गरेको छ त्यसप्रति खुसी व्यक्त गर्दै आगामी दिनमा जुन चिनिया सपना छ उहाँहरूको र जुन दुईटा शताब्दी लक्ष्यहरू छन् त्यो पुरा गर्न उहाँहरूलाई सफलता प्राप्त होस् भन्ने पनि शुभकामना व्यक्त गरेको छ। आजको बैठकमा पार्टी उपाध्यक्ष कमरेड वामदेव गौतम पनि सहभागी हुनुहुन्थ्यो। उहाँले पार्टी एकताका निम्ति थप प्रयत्न गर्न प्रधानमन्त्रीलाई सुझाव दिनुभएको छ। प्रधानमन्त्रीले त्यसलाई सकारात्मक रूपमा लिँदै पार्टी एकताका निम्ति आफू निरन्तर लागिरहेको, तर पार्टी एकताको अर्थ चाहिँ आफ्नो पार्टीलाई कमजोर गरेर अर्को विपक्षी दललाई बलियो बनाउने कुरा चाहिँ हुन नसक्ने भएको हुनाले त्यस्तो क्रियाकलापमा संलग्न रहेका साथीहरू त्यहाँबाट ब्याक हुनुपर्छ भन्ने कुरा पनि प्रधानमन्त्रीले बताउनु भएको छ।
बैठकले कम्युनिस्ट पार्टी स्थापनाको 100 वर्षको उपलब्धिमा चीनले प्राप्त गरेको उपलब्धिका लागि चिनिया जनताप्रति हार्दिक बधाई ज्ञापन गरेको उहाँले बताउनुभयो। नेकपा एमालेको अवरोधपछि कर्णाली प्रदेश सभाको शुक्रबार बैठक अवरुद्ध भएको छ। आफ्नो दलबाट सरकारमा सहभागी 3 मन्त्रीले राजीनामा दिनुपर्ने लगायतको माग राखेर एमाले शुक्रबारको संसद बैठक अवरुद्ध गरेको हो। प्रदेश सभाको 8औं अधिवेशनको चौथो बैठकमा पनि एमालेका सांसदहरूले सर्वोच्च अदालतले दिएको आदेशलाई कार्यान्वयन नगरेको भन्दै असन्तुष्टि जनाउँदै विरोध गरेका थिए। बैठकको सुरुमै एमालेका सांसद देवी ओलीले गत वैशाखमा एमाले दिएको हिप उल्लङ्घन गरी मुख्यमन्त्रीलाई विश्वास मत दिने 4 जना सांसदलाई पुरानै अवस्थामा फर्काए पनि सोही बमोजिम आदेश कार्यान्वयन नभएको बताउनुभयो। एउटा परिस्थितिमा सरकारमा सामेल भएका व्यक्तिहरू सर्वोच्चको आदेशपछि अर्को परिस्थितिमा भइसकेकोले उनीहरू सरकारमा सहभागी हुन नसक्ने उहाँले बताउनुभयो। उहाँले न्यायालयले दिएको आदेशको उल्लङ्घन भएको भन्दै संसदको कारबाही अगाडि बढ्न नदिने उल्लेख गर्नुभयो।
आज संविधान कार्यान्वयन गर्ने कुनै एउटा मात्रै दलको, एउटा मात्रै निकायको भूमिका अथवा जिम्मेवारी होइन जस्तो लाग्छ सभामुख महोदय। नेकपा एमाले निरन्तर यो कुरा उठाइरहेको छ। यो नेकपा एमालेको मात्रै विषय होइन, संविधानको कार्यान्वयन, कानुनको शासन कायम गर्नको निम्ति निरन्तर यो एउटा राजनीतिक सहमतिको दस्तावेज हो भन्ने कुरा पनि स्वीकारेर आएको कारणले सभामुख महोदय, सभामा वाचन भएको नेकपा एमालेका 4 जना मान्य सदस्यज्यूहरूको जब सर्वोच्च अदालतबाट अन्तरिम आदेश जारी भएको छ, त्यो कुरा कार्यान्वयन किन हुन सकिरहेको छैन?
आज हामी कानुनी व्यवस्था एउटा, संवैधानिक व्यवस्था एउटा, व्यवहारमा अरू अभ्यास गरिरहेका छौँ त यो अभ्यास कर्णालीमा मात्रै गर्नुपर्ने किन बाध्यता सिर्जना भइरहेको छ? यो कुराप्रति गम्भीर ध्यान आकर्षण गर्न म चाहन्छु र जबरजस्त यहाँ नियम कानुनको पालना गर्नुपर्ने कुनै एउटा राजनीतिक पार्टीको मात्रै जिम्मेवारी होइन भन्ने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। सभामुख महोदय, आज यो सङ्घीय संरचना, सङ्घीय प्रणालीमा विभिन्न प्रश्नहरू उठिरहेका छन्। यही बेलामा हामी सबै राजनीतिक दलहरू जिम्मेवार हुने कि नहुने? न्यायमूर्ति आज कुनै पनि नागरिकले एउटा अन्याय परेको खण्डमा जाने जुन न्यायालय न्यायमूर्तिले दिएको कुरा पनि हामी उल्लङ्घन गरिरहेका छौँ। सभामुख महोदय, यो कुराको फेरबदल नहुँदासम्म, यो कानुन कार्यान्वयन नहुँदासम्म, सभामा वाचन गरिए अनुसारको व्यवस्थापन नहुँदासम्म नेकपा एमाले कर्णाली प्रदेश सभा दल यो संसदको कारवाही अगाडि बढाउन समर्थ छैन। यो कारवाही अगाडि बढ्न सक्दैन सभामुख महोदय। धन्यवाद।
सभामुख राजबहादुर शाहीले बजेटमाथिको छलफल अगाडि बढाउन सहयोग गर्न आग्रह गरे पनि एमालेका सांसदहरूले उठेर विरोध जनाए। सभामुख शाहीले बस्न आग्रह गरेपछि एमालेका सांसदहरूले उठेर विरोध जनाइरहेपछि प्रदेशसभाको बैठक आगामी बिहिबारसम्मका लागि स्थगित भएको छ। माओवादी नेतृत्वको प्रदेश सरकारमा एमालेका तीन मन्त्रीहरू भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री अमरबहादुर थापा, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री कुर्मराज शाही र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नन्दसिंह बुढा सहभागी हुनुहुन्छ। फ्लोर क्रस गरेको प्रकाश ज्वालासहित तीन मन्त्रीलाई एमाले कारवाही गरेको थियो। जेठ 27 गते सर्वोच्च अदालतले पदमुक्त भएको चारैजनालाई एमाले सांसदको रूपमा पदमै रहन अन्तरिम आदेश दिएपछि एमाले संसदीय दलको बैठकले मन्त्रीबाट फिर्ता आउन निर्देशन दिएको थियो। यद्यपि तिनैजना मन्त्री सरकारबाट फिर्ता भएका छैनन्। उनीहरूले तत्काल सरकारबाट नहट्ने अडान लिएका छन्, जसले गर्दा एमाले निरन्तर संसद बैठक अवरुद्ध गर्दै आएको छ। एमाले भित्रको आन्तरिक किचलोको कारण प्रदेश सरकारले असार 1 गते आगामी आर्थिक वर्ष 2078-79 का लागि ल्याइएको बजेटमाथि छलफल हुन सकेको छैन। अर्थमन्त्री विष्णु पौडेलले बुटवलमा कालीगण्डकी डाइभर्सन परियोजना कार्यालयको उद्घाटन गरेसँगै परियोजनाको विरोध भएको छ। यसै क्रममा कालीगण्डकीको सरोकार युवा समूहले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्यीय परियोजना जनविरोधी, सभ्यता विरोधी भएको भन्दै उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले काली डाइभर्सन चाहिँदैन, पर्यावरण मास्न पाइँदैन, काली डाइभर्सन हुन दिँदैनौँ लगायतका नारासहित प्लेकार्ड बोकेका थिए। प्रदर्शनमा सहभागीले उक्त आयोजनाले कालीगण्डकीको अस्तित्वलाई पनि समाप्त पार्ने भएकोले विरोध गरिएको बताएका छन्।
जीवनसँग खेलवाड गर्न पाइँदैन। काली तलका बस्तीहरू सरकारको निर्णय बदर गर, कालीगण्डकी डाइभर्सन खारेज गर।
कुनै पनि राष्ट्रले छुन पाउँदैन। नेपालको कुरो मात्रै होइन, हाम्रो कालीगण्डकी हिमालबाट बगेर आएको नदी, जुन नदीको विनाश लाई डाइभर्सन गर्नाले हामीले ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ। हाम्रो त्यहाँ मरुभूमि, सुक्खा भूमिकरण हुन्छ। त्यहाँका जमिनहरू हराभरा छन् अहिले, त्यो हराभराबाट चाहिँ नि सारा चाहिँ वञ्चित हुन्छ। पछि गएर हाम्रो बस्ती उजाड हुन्छ। किनभने उदाहरण छ हामीसँग सोभियत सङ्घको उदाहरण दिन्छु मैले। सोभियत सङ्घले एउटा दुईटा नदी चाहिँ नि डाइभर्सन गरेर एक ठाउँबाट अर्को ठाउँमा लैजाँदाखेरि 68,000 किलोमिटर चाहिँ नि त्यो समुद्र सुकेको छ। हाम्रो पनि त्यही हुन्छ हालत। किनभने हाम्रो नदीले यसरी घुम्दै घुम्दै आएको छ, घेरा हालेको छ, त्यहाँ मूल पानीको स्रोत दिएको छ हाम्रो हिमालबाट बगेको काली नदीले। त्यहाँ हाम्रा चाहिँ नि धार्मिक संस्थाहरू छन्, हाम्रा संस्कार गर्ने संस्थाहरू छन्, ती सबै हाम्रो चाहिँ नि हामीलाई नोक्सान हुन्छ, भूक्षय हुन्छ, अनि त्यसपछि हामीलाई ठुलो सङ्कट आउनेछ। सबैभन्दा ठुलो कुरा त्यो नदीको आसपासमा बस्ने आदिवासीको हक र अधिकार हुन्छ।
हामीलाई चाहिँदैन।
कालीगण्डकी डाइभर्सनलाई रोक्न गण्डकी प्रदेशले समेत माग गरिरहेको छ भने सर्वोच्च अदालतमा कालीगण्डकी डाइभर्सन बहुउद्देश्यीय परियोजना रोक्न आदेशको माग गर्दै रिट निवेदन नै दायर भएको छ।
विपक्षी गठबन्धन आबद्ध विद्यार्थी संगठनले शुक्रबार विभिन्न क्याम्पस अगाडि सरकारको विरोध गर्दै प्रदर्शन गरेका हुन्। सो क्रममा विद्यार्थीले प्रधानमन्त्रीको पुतला दहन गरेका थिए। काठमाडौँको शंकरदेव क्याम्पस अगाडि पुतला दहन गर्दा प्रहरीले हस्तक्षेप गरेको थियो भने केही विद्यार्थीलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। त्यस्तै शुक्रबार नै विद्यार्थीहरूले काठमाडौँको मिन भवन क्याम्पस अगाडि राके जुलुससहित प्रधानमन्त्रीको पुतला दहन गरेका छन्। प्रतिनिधि सभा विघटन गर्दै प्रधानमन्त्री ओली निरङ्कुश बन्दै गएको, मुलुकमा भ्रष्टाचार र मूल्यवृद्धि भएको, जनताको न्यूनतम आधारभूत आवश्यकता पूरा गर्न नसकेको लगायतका माग राख्दै विद्यार्थीहरूले विरोध जनाएका हुन्। उनीहरूले प्रधानमन्त्रीले आफ्नो कदम नसच्याएसम्म आन्दोलन गर्ने चेतावनी दिएका थिए।
आज सडकमा विद्यार्थीहरू मसाल बालेर आइराखेका छन्, प्रतिगमनको नायिकाको पुतला दहन गर्न आइराखेका छन्। यो प्रतिनिधित्वमूलक एउटा कलेज अगाडि।
सरकारको काम कारवाहीको विरोध गर्दै विद्यार्थी संगठनले बिहिबार पनि विरोध प्रदर्शन गरेका थिए। मनसुन वायुको प्रभावले शुक्रबार काठमाडौँ लगायत मुलुकका अधिकांश स्थानमा वर्षा भएको छ। काठमाडौँ लगायत मुलुकका कतिपय स्थानमा भारी वर्षा भएको छ भने केही स्थानमा हल्का वर्षा भएको थियो। वर्षासँगै मनोहरा र हनुमन्ते मिसिएर बग्ने खोलामा पनि पानीको सतह बढेपछि नजिकको बस्ती जोखिममा परेका छन्। त्यस्तै गरी काठमाडौँको बागमती, विष्णुमती नदीको पानीको सतह बढेको छ। धोबी खोला, बल्खु खोलाको पानीको सतह पनि बढेको छ। काठमाडौँ, ललितपुर र भक्तपुर नदी तथा खोलामा पानीको सतह बढेसँगै किनारका सुकुम्बासी बस्ती जोखिममा परेका छन्। जल तथा मौसम पूर्वानुमान महाशाखाले मुलुकको अधिकांश भूभागमा वर्षा हुने र केही स्थानमा भने भारी वर्षा हुन सक्ने भन्दै सचेत हुन आह्वान पनि गरेको छ। सुनको भाउ आज 500 रुपियाँले बढेको छ। हिजो तोलामा 90,800 रुपियाँ रहेको सुनको भाउ आज बढेर 91,300 रुपियाँमा पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज चाँदीको भाउ भने स्थिर छ। चाँदीको भाउ हिजो जस्तै आज तोलाको 1,310 रुपियाँ तोकिएको छ।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउन भनेर अराजनीतिक क्रियाकलाप सुरु। थप 2299 जनामा कोरोना पुष्टि। माधवकुमार पक्षका नेताहरूलाई हस्ताक्षर फिर्ता लिन समयसीमा।
हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.